2083 साल भाद्र 1 गते सोमबारको दिन बन्यो दुर्लभ संयोग। तीनवटा ठूला पर्वहरू रहेका छन्। साउनको सोमबार, भाद्र संक्रान्ति र नाग पञ्चमीको दिन। यो दिनमा तपाईहरूले के गर्ने के नगर्ने, यो दिनमा के गर्दाखेरि नाग देवताको हामीमाथि कृपा प्राप्ति हुन्छ, हामीबाट नाग देवता प्रसन्न हुन्छन्, तिथिमिति पञ्चाङ्ग सहित आज के गर्ने के नगर्ने त्यो जानकारी गराउनेछौँ। अनि आजको दिन नाग पञ्चमीको दिन कुन राशिका लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो कुन राशिलाई नराम्रो, मेष राशिदेखि मीनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर सुनेर अगाडि बढ्नुहोला र हेरिसके पछाडि जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू मसँग पर्सनली भेट हुन, चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने भेट हुन सम्भव हुने जनले काठमाडौँमा भेट भएर चिना टिपन कुण्डली हेराउन, वास्तु परामर्श लिन, पूजापाठ लगाउन सक्नुहुनेछ भने काठमाडौँ बाहिर विदेशको ठाउँमा रहनेहरूले वाट्सएप भाइबरमा जोडिएर 9821502108 यो नम्बरमा जोडिएर तपाईँले लाभ लिन सक्नुहुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आउनुहोस्, सबैभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्ग र आज हामीले गर्नुपर्ने विशेष काम के हो त भन्दाखेरिमा आज मिति विक्रम सम्वत 2083 साल भाद्र 1 गते सोमबार, तदनुसार सन् 2026 अगस्त 17 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, हस्ता नक्षत्र, साध्य योग, ववकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ भने आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:36 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:38 जाँदा हुनेछ। भने आजको दिनमा विशेष गरेर आजको दिनभरिको शुभ अशुभ समय बिहान सूर्योदय भएदेखि 7:13 जाँदासम्म अमृत बेला रहेको छ, एकदम राम्रो समय। 7:13बाट बिहान 8:51 जाँदासम्म काल बेला रहेको छ, यसलाई अत्यन्तै हानिकारक अशुभ समय भनिन्छ। 8:51बाट बिहान 10:29 जाँदासम्म शुभ समय रहेको छ। 10:29बाट मध्याह्न 1:45 जाँदासम्म रोग उद्वेग बेला रहेको छ भने दिउँसो 1:45बाट दिउँसो 3:23 जाँदासम्म चर बेला रहेको छ। दिउँसो 3:23बाट बेलुका सूर्यास्तसम्म भने लाभ अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनेर भनिन्छ। भने आजको दिनमा विशेष गरेर तपाईहरूले यहाँनिर प्राप्त गर्न सक्नुहुनेछ। अभिजित मुहुर्त रहेको छ बिहान 11:41बाट 12:33 जाँदासम्म रहेको छ भने राहुकाल बिहान 7:13बाट 8:51 जाँदासम्म रहेको छ। अब भने यो दिनको विशेष महत्त्व, आजको दिन नाग पञ्चमीको दिन, श्रावण सोमबारको दिन पर्न गएको छ। श्रावणको सोमबार व्रत बस्नेहरूले भदौको 12 गतेसम्म श्रावण महिना रहेका कारणले सोमबार व्रत बस्न सक्नुहुनेछ। नाग देवताको दोष भएका व्यक्तिहरूले नाग देवताको आजको दिनमा विशेष व्रत बसी पूजा आराधना गर्दा नाग देवताको हामीलाई कृपा प्राप्ति हुनेछ। जसको चिना कुण्डलीमा सर्पदोष, नागदोष, काल सर्पदोष छ त्यस्ता व्यक्तिहरूले आजको दिनमा भगवान शिवजीलाई नागको पूजा गरी नाग अर्पित गरिदिनाले काल सर्पदोष, नागदोषहरू शान्त हुनेछ। विशेष गरेर यो संक्रान्तिको दिन हो। आजको दिनमा गरेको थोरै पनि दान पुण्यका कामले तपाईलाई ठुलो चाहिँ लाभ दिनेछ। त्यसैले आजको दिन केही न केही कामहरू चाहिँ, केही न केही दानहरू चाहिँ गर्नुहोला। विशेष गरेर आजको दिन नाग देवताको पूजा गरी घरको मुख्य ढोकामा नागको चित्र टाँसेर गाईको दुध दुबोसहित पूजा गर्नुहोला। भगवान शिवजीको जलाभिषेक गर्नुहोला। भगवान शिवजीको मन्दिर दर्शन गर्नुहोला र आजको दिन माछा मासु, लसुन प्याज जस्ता तामसिक चिजहरू चाहिँ नखानुहोला। सात्विक भोजन गरेर आजको दिन जति सकिन्छ दिनदुखी गरिबलाई थोरै धेरै अन्नको दान गर्नुहोला। विशेष गरेर आजको दिन तपाईले भुलेर पनि जमिन खन्नु हुँदैन, जोत्नु हुँदैन। नागको वासस्थान बिग्रिने हुनाले आजको दिन खन्ने जोत्ने काम गर्नु हुँदैन। तीखा वस्तु सुई कैँची प्रयोग गर्नु हुँदैन। तामसिक भोजन मासु मदिरा लसुन प्याज खानु हुँदैन। र आजको दिन विशेष गरेर नाग देवताको पूजा गर्दा राता चिज चढाउनु हुँदैन। त्यस्तै गरेर चाहिँ ताता चिज चढाउनु हुँदैन। भैँसीको दुध पनि नाग देवतालाई चढाउनु हुँदैन। नाग देवताको पूजा गर्दा काँचो चिसो दुध, गाईको दुधले चाहिँ पूजा गर्नुपर्दछ। नाग देवताका लागि अरू केही नसके पनि कमसेकम गाईको दुध, लाभा, दुबो, बेलपत्रहरू, सिन्दुरहरू अर्पण गरिदिनु होला। नाग देवताको तपाईलाई विशेष कृपा रहनेछ।
अब भने आउनुहोस् आजको राशिफल कुन राशिका लागि कस्तो रहेको छ त सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा आज तपाईहरूले प्रतिस्पर्धीमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँका अड्किएका कामहरू बन्नेछन्। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा आज राम्रो नाफा हुनेछ। तपाईँका रोकिराखेका कामले एउटा गति लिनेछन्। प्रेम तथा दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ, विश्वास बढ्नेछ। घर परिवार सन्तान तर्फबाट तपाईलाई खुसीको समाचार प्राप्त हुनेछ। जागिरे जनहरू, व्यापारी जनहरूका लागि आज कार्यस्थलमा प्रशंसा मिल्नेछ। आज तपाईको कोही साथीभाइले पैसाहरू लगेका थिए भने फिर्ता गर्नेछन्। विद्यार्थीहरूका लागि प्रतिस्पर्धा परीक्षामा सफलता मिल्ने योग छ। वैदेशिक काममा रहेका व्यक्तिहरूका लागि आज वैदेशिक काममा प्रगति हुनेछ। राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूको, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूको आज सामाजिक प्रभाव बढ्नेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरू, खेलाडीहरूका लागि आज नाम कमाउने योग छ। आज कृषि तथा पशुपालनको क्षेत्रमा उत्पादन र बिक्रीमा वृद्धि हुनाले मन प्रसन्न रहनेछ। आजको दिन धैर्य राख्नुहोला, हतारमा निर्णय नगर्नुहोला। आजको दिन तपाईले शिवजीलाई तामाको लोटाबाट जल चढाई बेलपत्र चढाउनुहोस्, तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेवता हनुमान, हनुमानको मन्त्र ओम हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन बुद्धि र विवेकले काम गर्दा सफलता मिल्नेछ। सृजनात्मक कार्यमा मन जानेछ। दैनिक काम धन्दा बन्द व्यापार व्यवसायमा योजनाबद्ध रूपमा अघि बढ्दा व्यापारमा लाभ हुनेछ। प्रेम जीवन सुखद रहनेछ भने वैवाहिक जीवनमा समझदारी बढ्नेछ। परिवारमा आत्मीयता र सन्तानको पढाइमा प्रगति हुनेछ। नयाँ योजना सुरुवात गर्न सकिनेछ। विद्यार्थी भाइबहिनीहरूका लागि अध्ययनमा मन जानेछ। विदेश यात्राको सोचमा रहेकाहरूलाई बाटो खुल्नेछ। आजको दिन राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि, त्यस्तै गरेर कलाकारहरूका लागि, खेलाडीहरूका लागि नयाँ अवसरहरू हात पर्नेछन्। कृषि तथा पशुपालनबाट राम्रो प्रतिफल पाइनेछ। आजको दिन तपाईले आलस्यतालाई त्याग दिनुहोस् र अरूको चुगली गर्ने काम, अर्काको कुरा काट्ने काम बन्द गरिदिनुहोस्। आजको दिन नाग देवतालाई गाईको काँचो दुध चढाउनुहोस्, तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण पूर्व, इष्टदेवता महालक्ष्मी भने आजको मन्त्र ओम नाग देवतायै नमः, ओम नाग देवाय नमः मन्त्र जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा थोरै चञ्चलता रहे पनि मेहनत अनुसारको फल पाइनेछ। आज नयाँ काममा लगानी गर्दा सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। प्रेम तथा दाम्पत्य सम्बन्धमा सानातिना मतभेद भए पनि साँझसम्म सबै कुरा साम्य हुनेछ। घर परिवारमा समय बिताउँदा मानसिक शान्ति मिल्नेछ। जागिरे तथा व्यापारिक वर्गहरूका लागि सहकर्मीको सहयोगले काम पूरा हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढाउनु पर्ने देखिन्छ। वैदेशिक प्रक्रियामा ढिलाइ हुन सक्छ। राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलाडीहरूका लागि आज बोलीको प्रभाव बढ्नेछ। तपाईको अभिव्यक्ति कला सुधार हुनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा मेहनत धेरै गर्नु परे पनि नतिजा सन्तोषजनक आउनेछ। आज तपाईले अनावश्यक यात्रा नगर्नुहोला, विवादबाट टाढा रहनुहोला। आज तपाईले गणेशजी र नाग देवतालाई दुबो अर्पण गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु, मन्त्र रहेको छ ओम बुम बुधाय नमः। यो मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा आज तपाईको पराक्रम बढ्नेछ, उत्साह बढ्नेछ। तपाईका रोकिएका पुराना कामहरू आज सुचारू हुनेछन्। दैनिक काम धन्दा बन्द व्यापारमा छोटो दूरीको यात्रा फलदायी हुनेछ। व्यापारमा नयाँ ग्राहक थपिनेछन्। प्रेम तथा दाम्पत्य सम्बन्ध झनै प्रगाढ बन्नेछ। भाइ बहिनीको सहयोग मिल्नेछ। घरमा खुसीको माहौल बन्नेछ। जागिरे जनहरूका लागि आज नयाँ जिम्मेवारी वा पदोन्नतिको सम्भावना रहेको छ। विद्यार्थीहरूका लागि विशेष गरेर वैदेशिक अध्ययनका लागि तयारी गरिरहनु भएको छ अथवा वैदेशिक रोजगारीका लागि तयारी गरिरहनु भएको छ भने एकदम राम्रो छ। समाजमा प्रतिष्ठा बढ्नेछ। राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेल क्षेत्रमा सफलता मिल्नेछ। कृषि कार्यबाट सोचेभन्दा बढी फाइदा हुनेछ। आज भावनामा बगेर कुनै पनि सम्झौता नगर्नुहोला। शिवलिङ्गमा दुध र तिल मिसाएर चढाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 2, शुभ रङ सेतो सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। ओम सोमाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा धनलाभको बलियो योग छ। बोलीको प्रभावले रोकिएका काम बन्नेछन्। दैनिक काम धन्दा बन्द, व्यापार पेसा नोकरीमा आर्थिक कारोबारमा सफलता मिल्नेछ। नयाँ लगानीको लागि उपयुक्त समय छ। प्रेम तथा दाम्पत्य जीवनमा जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। मिठो भोजन प्राप्त हुनेछ। आज घर परिवारले जमघट गर्ने पनि योग बनेको छ। उच्च अधिकारीबाट प्रशंसा पाइनेछ। आज व्यापारीले धन सञ्चय गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि आज वाणीको प्रभाव र तपाईको प्रस्तुतिकरणका माध्यमबाट सफलता मिल्नेछ। वैदेशिक क्षेत्रमा पनि आज लाभ हुने देखिन्छ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलाडीहरूमा आज नेतृत्व क्षमताको प्रशंसा हुनेछ। आज तपाईले घमण्डलाई त्याग गरिदिनुहोस्, बोलीलाई मिठो बनाउनुहोस्। आज नागको चित्रमा थोरै बेसार र अक्षता चढाएर पूजा गर्नुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यदेव। ओम घृणी सूर्याय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज समग्रमा चन्द्रमा आफ्नै राशिमा रहेकाले मनमा प्रसन्नता र कान्ति छाउनेछ, ऊर्जा बढ्नेछ। आज काममा नयाँ ऊर्जा मिल्नेछ, व्यापार व्यवसाय फस्टाउनेछ। सम्बन्धमा, दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा एउटा नयाँ आयाम थपिनेछ, रोमान्टिक समय बित्नेछ। आज घर परिवारमा पारिवारिक रूपमा पूर्ण सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जागिरे जनहरू, व्यापारी जनहरूका लागि तपाईको निर्णय क्षमताको प्रशंसा हुनेछ, कार्यस्थलमा प्रभाव बढ्नेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज तपाईको ज्ञान बुद्धि विवेक बढ्नेछ, बौद्धिक कार्यमा सफलता मिल्नेछ भने विदेश सम्बन्धी काम बन्नेछन्। आज तपाईहरूको लोकप्रियता बढ्नेछ, जनसमर्थन बढ्नेछ। कृषि तथा पशुपालनको क्षेत्रमा नयाँ प्रविधिको प्रयोगले लाभ दिनेछ। आज तपाईले नकारात्मक सोच भएका व्यक्तिहरूबाट टाढा रहनुहोला। आज नाग देवता र भगवान शिवजीलाई सेतो फुल दुध अर्पण गरिदिनुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेवता नाग देवता ओम वासुकायै नमः अथवा ओम वासुकी नागदेवाय नमः यो मन्त्र जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 95% भाग्यबल रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज खर्च बढ्ने देखिएको छ। काममा केही ढिलाइ हुने संकेत छ। आज धैर्य रहनुहोला। वैदेशिक व्यापार वा टाढाको कामबाट भने लाभ हुनेछ। स्थानीय व्यापारमा भने सामान्य रहनेछ। जीवन साथीको पार्टनरको स्वास्थ्यमा ध्यान दिनुहोला। परिवारका लागि आज केही खर्च हुन सक्छ। आज जागिरे जनहरूका लागि कामको चाप बढ्नेछ भने आँखा दुख्ने, टाउको दुख्ने जस्ता समस्या हुन सक्छन्। विदेश अध्ययनका लागि प्रयास गरिरहेकाहरूलाई शुभ समाचार मिल्नेछ। त्यस्तै गरेर आज राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरू, कलाकार, खेलाडीहरू गोप्य शत्रुहरूबाट सावधान रहनुहोला। त्यस्तै गरेर आजको दिन कृषि तथा पशुपालनको क्षेत्रमा सिँचाइ वा खर्च व्यवस्थापनमा ध्यान दिनुहोला। आज लेनदेनमा हतार नगर्नुहोला, विवादबाट टाढै रहनुहोला। आज ओम नमः शिवाय मन्त्रको 108 पटक जप गरी शिवलिङ्गमा जल चढाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेवता शिव। ओम नमः शिवाय मन्त्र जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन्। कामको उचित प्रतिफल पाइनेछ। व्यापारमा ठूलो नाफा हुने योग छ। रोकिएको धन फिर्ता आउनेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ भने वैवाहिक जीवनमा सुख मिल्नेछ। दाजुभाइ तथा सन्तानबाट पूर्ण सहयोग पाइनेछ।
आम्दानीमा वृद्धि हुनेछ। जागिरमा नयाँ अवसरको प्राप्ति हुनेछ। पढाइमा उत्कृष्ट नतिजा ल्याउन सकिने दिन छ। आज मान सम्मान पद प्रतिष्ठामा वृद्धि हुनेछ। कृषि उपजबाट सोचे अनुसारको आम्दानी हुनेछ। आजको दिनमा साथीभाइको सङ्गतमा परेर नराम्रो काममा नलाग्नुहोला। आज नाग पञ्चमीको अवसरमा राहु रूपी दोष निवारणका लागि शिव मन्दिरमा काँचो दुध चढाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क 9, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण, इष्टदेवता काल भैरव, नाग देवता अनन्ताय नमः मन्त्र जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि समग्रमा आजको दिन कर्म क्षेत्रमा सफलता मिल्नेछ। मान सम्मान र पद प्रतिष्ठा बढ्ने दिन छ। आज कार्यक्षेत्रमा ठूलो सफलता मिल्नेछ। नयाँ व्यावसायिक योजना सफल हुनेछ। सम्बन्ध सुमधुर र विश्वासिलो रहनेछ। बुवा वा पितृपक्षको सहयोगले काम बन्नेछ। सन्तानको प्रगतिले खुसी दिनेछ। नोकरीमा पदोन्नति वा प्रशंसा पाइनेछ। करियर सम्बन्धी राम्रो अवसर प्राप्त हुनेछ। उच्च पदस्थ व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। व्यावसायिक कृषिमा राम्रो सफलता मिल्नेछ। आज के गर्ने के नगर्ने भन्दाखेरि आफ्नो जिम्मेवारीबाट पन्छिने काम नगर्नुहोला। आजको दिन शिवजीलाई पहेँलो फुल र अक्षता चढाउनुहोला, राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व, इष्टदेवता भगवान विष्णु, भगवान शिवजी। ओम नमः शिवाय, ओम हरिहरात्मक परब्रह्मणे नमः मन्त्र जप गर्नुहोला। भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्यले साथ दिनेछ। धार्मिक तथा आध्यात्मिक काममा मन जानेछ। दैनिक काम धन्दा बन्द व्यापारमा भाग्यको साथले जटिल कामहरू पनि सजिलै हुनेछन्। व्यापारमा लाभ हुनेछ। प्रेम तथा दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। धार्मिक यात्राको योजना बन्न सक्छ। घरमा शुभ कार्यको चर्चा हुनेछ। सन्तानबाट सहयोग मिल्नेछ। जागिरे जनहरूका लागि, व्यापारिक वर्गका लागि राम्रो छ भने विद्यार्थीहरूका लागि उच्च अध्ययन वा वैदेशिक कार्यमा सफलता मिल्नेछ। अध्ययनको लागि विदेश जाने मार्ग प्रशस्त हुनेछ। सामाजिक कार्यले चर्चामा ल्याउनेछ। राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलाडी वर्गहरूका लागि चाहिँ आज तपाईँको चाहिँ समाजप्रतिको योगदानले तपाईँ चर्चामा आउन सक्नुहुनेछ भने कृषि पशुपालनमा दीर्घकालीन लाभ दिने योजना सुरुवात गर्न सकिनेछ। आज धर्म र परम्पराको अनादर नगर्नुहोला। घरको ढोकामा नागको चित्र टाँसी तपाईँले काँचो दुध चढाइदिनु होला, राम्रो हुनेछ। आज तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता शनिदेव, शनैश्चराय नमः मन्त्र जप गर्नुहोला, राम्रो हुनेछ। भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि समग्रमा आजको दिन स्वास्थ्य र खानपानमा ध्यान दिनुपर्ने दिन हो। आज सावधानीपूर्वक चाहिँ काम गर्नुहोला। काममा सोचेभन्दा बढी समय र खर्च लाग्न सक्छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा सानो कुरामा विवाद हुन सक्ने भएकाले धैर्य रहनुहोला। पारिवारिक विषयमा समझदारी अपनाउनुहोला। जागिरमा कामको चाप बढ्छ। गोप्य कुरा कसैलाई नभन्नुहोला। आज पढाइमा बढी मेहनतको आवश्यकता देखिन्छ। आलोचना गर्नेहरू सक्रिय हुन सक्छन्, संयमित रहनुहोला। आज कृषि पशुपालनमा मौसमी समस्या, किरा अथवा रोगबाट बाली र पशुधनको रक्षा गर्नुहोला। आज सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। बाटो काट्दा काम गर्दा सावधानी अपनाउनुहोला। आज विवादमा पर्ने काम नगर्नुहोला। आज नागपञ्चमीको दिन नाग स्तोत्र महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता हनुमान। ओम हम हनुमते नमः अथवा ओम नागराजाय नमः मन्त्र जप गर्नुहोला। भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा व्यापार तथा साझेदारीका काममा सोचेभन्दा राम्रो सफलता मिल्नेछ। नयाँ व्यापारिक साझेदारीको लागि दिन उत्तम छ। आज दैनिक काम धन्दा बन्द व्यापारबाट आम्दानी बढ्नेछ। दाम्पत्य जीवन अत्यन्तै मधुर र सुखद रहनेछ भने प्रेम सम्बन्धमा पनि एकअर्काको भावना बुझ्नुहुनेछ। आज घर परिवारमा खुसी र रमाइलो वातावरण रहनेछ। जागिरे तथा व्यापारिक वर्गहरूका लागि सहकर्मी र साझेदारको सहयोगले लक्ष्य हासिल हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा सफलता मिल्ने योग छ। परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ भने वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरू अथवा वैदेशिक यात्राको प्रयास गरिरहेका व्यक्तिहरूलाई सफलता मिल्नेछ।
राजनीतिक क्षेत्र, कलाकार, खेलाडीहरूका लागि आज जनसम्पर्क बढ्नेछ र कलाको कदर हुनेछ। कृषि पशुपालनमा कृषि तथा पशुपालन व्यवसायबाट राम्रो फाइदा मिल्नेछ। आज तपाईँले पार्टनरसँग, तपाईँले चाहिँ जीवनसाथी होस् अथवा काम गर्ने पार्टनर होस्, पार्टनरसिपमा चाहिँ शङ्का नगर्नुहोला। आजको दिन भगवान शिवजीलाई काँचो दुध, जल र बेलपत्र चढाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व, इष्टदेवता आज भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। भाग्यको 85% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको दिन अत्यन्तै परम पवित्र दिन, नागपञ्चमीको दिन। मेषदेखि मीनसम्मका 12वटा राशिहरूलाई कुन राशिलाई कस्तो रहेको छ भनेर चर्चा परिचर्चा गरौँ। जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू आफ्नो घरको वास्तु देखाउन चाहनुहुन्छ, घर बेच्न खोज्नु भएको छ, घर बिकिरहेको छैन, जग्गा बेच्न खोज्नु भएको छ, जग्गा बिकिरहेको छैन, मान्छेले पैसा लिएर पैसा खाइदिइराखेको छ, पैसा फिर्ता गर्न सक्नु भएको छ, अनेक किसिमका मुद्दा मामला चलिरहेको छ, होइन, श्रीमान श्रीमतीको माया त छ तर श्रीमान एकातिर फर्किने, श्रीमती एकातिर फर्किने भइराखेको छ। आफ्नो श्रीमानलाई आफ्नो बसमा पार्न चाहनुहुन्छ, श्रीमतीलाई आफ्नो बस कब्जामा पार्न चाहनुहुन्छ। यस्ता कुराहरूका लागि चाहिँ के हुन्छ त भन्दाखेरि ग्रहले गर्दा पनि यस्ता कुराहरू भइराखेका हुन्छन्। त्यसैले आफ्नो ग्रह दशाहरू हेरेर त्यसका केही सानातिना उपायहरू गरेर पनि तपाईँले आफ्नो जीवनलाई सुख, एकदम सफल, एकदम आनन्दित बनाउन सक्नुहुन्छ। त्यसका लागि चिना टिप्पण कुण्डली हेराउन देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यो जानकारीसँगै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्।